के तपाईलाई थाहा छ प्रकृतिको कुचिकार भनिने गिद्ध संरक्षणका लागि संसारमै पहिलो पल्ट नवलपुरमा जटायु रेष्टुरेण्ट सञ्चालन गरिएको छ। पंक्षिहरुमध्य शारीरिक हिसाबले अन्य भन्दा ठूलो र आफ्नो आहारका रूपमा मासु मात्रै खाने गिद्ध लोपोन्मुख पंक्षी भए पनि नवलपुरको कावासोतीमा भने एकैसाथ सयौंको संख्यामा देख्न पाइन्छ। आजको यस भिडियोको अन्तिम गन्तव्य सोही जटायु रेष्टुरेण्ट हुनेछ। त्योभन्दा अगाडि कावासोतीमा रहेका अन्य पर्यटकीय स्थलहरू घुमाउँ। शिक्षा भनेको औपचारिकता पूरा गर्ने ज्ञान मात्र बन्नु हुँदैन, त्यो जीवन उपयोगी हुनुपर्छ। शिक्षा जीवन उपयोगी बन्नका लागि व्यावहारिक ज्ञान र सिप पनि उत्तिकै आवश्यक छ। त्यही आवश्यकतालाई मध्यनजर गरी विद्यार्थीको सिकाइमा स्थानीय माटोलाई जोड्ने उद्देश्यका साथ सुरु भयो कावासोती पालिका भ्रमण। नवलपुरको कावासोती नगरपालिका वडा नम्बर 3 मा अवस्थित सिद्धार्थ आवासीय माविले आफ्ना कक्षा 2 देखि 8 सम्म अध्ययनरत सबै विद्यार्थीलाई नगरका सांस्कृतिक, धार्मिक एवं पर्यटकीय स्थलहरूको अवलोकन भ्रमण गराएको छ। स्थानीय पाठ्यक्रममा उल्लेख गरिएको कावासोती नगरको चिनारी झल्काउने विभिन्न स्थानहरूका बारेमा प्रत्यक्ष देख्ने, सुन्ने र बुझ्ने अवसर विद्यार्थीसँगै हामीलाई पनि भयो। अगाडि बढ्नुभन्दा पहिले कावासोतीको बारेमा बुझौँ। कावासोती नगरपालिका गण्डकी प्रदेशको नवलपुर अर्थात् नेपालको सबैभन्दा कान्छो जिल्लामा अवस्थित छ, जसको क्षेत्रफल 108.35 वर्ग किलोमिटर छ। यो महेन्द्र राजमार्ग अर्थात् पूर्व पश्चिम राजमार्गको मध्य भागमा पर्छ, जसले गर्दा यो व्यावहारिक, शैक्षिक र स्वास्थ्य केन्द्रको रूपमा समेत विकसित हुँदै आएको छ। सन् 2021 को जनगणना अनुसार नगरपालिकाको कुल जनसङ्ख्या 86,821 रहेको छ, जसमध्ये बहुसंख्यक हिन्दू र बौद्ध धर्मावलम्बीहरू छन्, साथै इसाई र मुस्लिम समुदाय पनि छन्। विभिन्न जाति, जनजाति, मगर, गुरुङ, थारू, ब्राह्मण, क्षेत्री आदिको सह अस्तित्वले यहाँको सांस्कृतिक विविधता समृद्ध छ। सन् 2015 अर्थात् विक्रम सम्वत 2071 मा तत्कालीन कावासोती, कुमारवर्ती, शिव मन्दिर, अगेउली र पिठौली गाविसहरू गाभेर कावासोती नगरपालिका बनेको हो। यसअघि यो क्षेत्र चितवन राष्ट्रिय निकुञ्जतर्फको घना जंगलले ढाकिएको थियो। विगत 30-40 वर्षमा पहाडी जिल्लाबाट बसाइसराईले जनसङ्ख्या वृद्धि भएको छ। वर्तमानमा चारैतर्फ नदी, खोला र जंगलले घेरिएको खुल्ला चौरमा बसेको यो सहर हरियाली सहरको रूपमा पनि परिचित छ। नगरपालिकाको 60% क्षेत्र नै जंगलले ढाकिएको छ।
यो पेन्टिङहरू चाहिँ कसले गरिदिएको बुवा? आर्टिस्ट भनेको यो मन्दिरले नै बनाउनु लगाएको। यहाँ अहिले कतिजना हुनुहुन्छ वृद्ध वृद्धाहरू? 11 जना।
पर्यटनका लागि नारायणी नदी, महाभारत श्रृङ्खला, थारू, बोटे, माझी, मुसहरका साथै पहाडी इलाकामा मगर संस्कृतिको सम्मिश्रणमा रहेको सनातन धर्मावलम्बीको बाहुल्यता रहेको यस क्षेत्रको विविधताले सबैको आकर्षण बढाएको छ। यसमध्ये पनि नगरपालिकालाई अन्यत्र पनि चिनाउन मद्दत गरिरहेका केही विशेष एवं प्रमुख स्थलहरूको अवलोकनसहित इतिहास र वर्तमान अवस्थालाई केलाउने प्रयास गरौँ।
न्युरे राजको लास्ट बेन्चर।
सङ्ग्रहालयमा आइरहेका छौँ। सङ्ग्रहालयभित्रको नियममा हामीले कुनै पनि चिज छुन पाइँदैन, हेर्ने मात्र हो है। त्यहाँ विभिन्न चाहिँ सामग्रीहरू, हस्तकलाका सामग्रीहरू र।
यति बेला हामी आइपुगेका छौँ अमलटारी होमस्टे अर्थात् थारू गाउँ। यो स्थल कावासोती नगरपालिका वडा नम्बर 17 मा नारायणी नदीको किनारमा अवस्थित छ। थारू समुदायको परम्परागत बसोबास भएको यो क्षेत्र सन् 1970 को दशकदेखि पर्यटन विकासको केन्द्र बनेको हो। थारूहरूको आदिवासी संस्कृति यहाँको प्राचीन इतिहाससँग जोडिएको छ, जसमा जंगल सफारी र सांस्कृतिक प्रदर्शनहरू समेत समावेश छन्। यो चितवन राष्ट्रिय निकुञ्जको प्रवेशद्वारको रूपमा विकसित भएको छ। सांस्कृतिक र पर्यटकीय दृष्टिले महत्त्वपूर्ण यहाँ थारू नृत्य, परम्परागत खाना र आदिवासी जीवनशैली अनुभव गर्न सकिन्छ। यो थारू संस्कृतिको जीवन्त प्रदर्शन स्थल हो। हाल अमलटारी घाटमा पानी खेलकुद, जंगल सफारी र थारू परम्परागत नृत्य प्रदर्शनहरू सञ्चालित छन्। सामुदायिक वन व्यवस्थापन समितिले पर्यटन प्रवर्धन गर्दै आएको छ। पर्यटकहरूले होमस्टेमा बास बस्न सक्छन् र यो चितवन निकुञ्जसँग जोडिएको छ। सँगसँगै यस क्षेत्रमा पूर्वाधार विकासको भने आवश्यकता महसुस गरिएको छ। यति बेला हामी आइपुगेका छौँ नारायणी नदी किनार। नारायणी नदी हिमालबाट उत्पन्न नदी प्राचीन व्यापारिक मार्गको भाग थियो। कावासोतीको दक्षिणमा बग्ने यो नदी सन् 1950 को दशकदेखि पर्यटन र सिँचाइको केन्द्र बनेको छ। धार्मिक रूपमा हिन्दू र बौद्धहरूको तीर्थस्थलको रूपमा समेत यसलाई चिनिन्छ। यहाँ राफ्टिङ, बोटिङ र तटीय अवलोकन गर्न सकिन्छ। थारू संस्कृति र जलचरहरूको विविधताले यसको महत्त्व बढाएको छ।
स्टप। सुन, हामी नेपालका तीन ठुला नदीमध्ये कोशी, नारायणी जसलाई हामी कालीगण्डकी भन्छौँ मासतिर भने यता नारायणी र कर्णाली मध्ये यी तीन नदीमध्येको यो गहिरो नदी नारायणी नदीको तीरमा छौँ हामी। यो वारीको भाग नवलपुर जिल्ला हो भने पारीको भाग चितवन जिल्ला हो। यो नारायणी, यो चितवन जिल्लाको यो वनको पारीपट्टि भारत छ है, बुझ्यो? यो वनभन्दा पारीपट्टि तिमीहरूले गुगल म्याप पनि देख्न सक्छौ, भारत छ। र भाइ बहिनीहरू, हामी यहाँ आउनुको मुख्य उद्देश्य भनेको हाम्रै जुन तपाईँहरू यो तटीय क्षेत्रमा बस्नुभएको छ, यो भनेको यो मध्यवर्ती क्षेत्र हो। यो वनहरू छ नि, यो देखाउनु यो वन, यो मध्यवर्ती किन मध्यवर्ती भनियो त भन्दा चितवन राष्ट्रिय निकुञ्जबाट नजिकको जुन प्रभावित क्षेत्र जहाँ चाहिँ त्यहाँका वन्यजन्तुहरू आएर यहाँ चाहिँ चरेर जान सक्छन्, त्यही हिसाबले पनि यसलाई मध्यवर्ती क्षेत्र पनि भनिएको छ, जुन प्रभावित क्षेत्र पनि मानिन्छ यसलाई। र यहाँ पनि जुन हेर त, अहिले हेर त, तिमीहरू बसेको वरिपरि तल बालुवा छ नि, देखेछौ? यो बर्खायाममा के हुन्छ भन्दा यहाँ ठुलो पानी आउँछ। अहिले पानीको बहाव चाहिँ कम भएको कारणले गर्दा बर्खा पानीको बहाव सानो भएर त्यता छ। र भाइ बहिनीहरू, यहाँ चाहिँ हिन्दू र विशेष गरी हिन्दू धर्मका मानिसहरूले यहाँ चाहिँ दाह संस्कार पनि गर्ने गर्छन्, तर यहाँ व्यवस्थित घाट हामीले देखेनौँ। र चाहिँ यो जुन यो ढुङ्गाको ठुला ठुला ढुङ्गा राखेको यो देख्यौ नि, यो फेन्स, यसले चाहिँ के हो त भन्दा यो आएको बाढीलाई रोक्नको लागि तटबन्धन गरेको, बुझ्यौ? तटबन्धन गरेको यसले किन भन्दा भूकटानहरू, भूक्षय भनेर हामीले पढेको पढेनौँ हो, त्यो भूक्षय हेर न, यो माटो बग्ने प्रक्रियालाई भूक्षय भनिन्छ नि, यहाँ पनि भूक्षय भइरहेको छ। यी खाल्टा खाल्टा देखेका छौ तिमीहरूले, हो कि होइन? भनेपछि यसरी चाहिँ यो क्षेत्रमा यो नदीबाट प्रभावित क्षेत्र, नदी कटान क्षेत्र भन्छ नि, यो हामीले तटबन्धन गर्ने भन्छौँ नि, पढ्छ पढ्दैनौ? हो, तटबन्धन गर्ने भनेको यसरी ढुङ्गाको, कसैले ढुङ्गाको ग्याबिन गरेर तटबन्धन गर्छन् है, कसैले चाहिँ सिमेन्टीको वाल लगाएर तटबन्धन गर्छन् है। यहाँ धेरै किसिमका वन्यजन्तुहरू छन्। केही वर्ष अगाडि सुन है, केही वर्ष अगाडि करिब 10-15 वर्ष अगाडि यो भित्र चाहिँ होटेलहरू थिए, चितवन राष्ट्रिय निकुञ्जभित्र होटेलहरू थिए। तर अहिले सरकारले राष्ट्रिय निकुञ्जभित्र कुनै पनि होटल राख्न नदिएको कारणले गर्दा यी बाहिरी क्षेत्रमा चाहिँ धेरै होटलहरू चाहिँ खुलिरहेका छन्, होमस्टे खुलिरहेका छन्। देख्यौ नि यो नारायणी नदी, यो बालुवा किन यतातिर बालुवा कसरी आएको? पानी बगेर बालुवा पनि, बालुवालाई पनि पानीले बालुवालाई बगाउँदै ल्याएर यो तीरमा चाहिँ यसरी चाहिँ पानीको सतह सुकेपछि बिस्तारै बालुवाको चाहिँ थुप्रो भयो है। यो माटोमा हामी हेर, योलाई बलौटे माटो भन्छौँ नि, चाहिँ माटोको प्रकारमा कक्षा 7 मा पनि पढेका छौँ हो। यो पाङ्गो माटो, यो बलौटे माटो, यहाँ चाहिँ यो चिस्यानको मात्रा रहन्छ अथवा चाँडो पानी चाहिँ सुक्ने हुन्छ र यहाँ खेती पनि यस्तो माटोमा धेरै हुन्छ, किन मलिलो माटो आएको हुन्छ। यो पहाडबाट बगेर आएको बालुवा मिसेको माटो पनि छ यसमा है। त्यो कारणले गर्दा तराई क्षेत्रका चाहिँ नदी तटीय क्षेत्रहरूमा खेती धेरै, अन्नबालीहरू धेरै फल्नुको कारण पनि त्यो बगेर ल्याएको माटो हो, जुन चाहिँ खेतीयोग्य जमिनको लागि प्रयोग हुन्छ।
दक्षिणतर्फको भेग हो है। दक्षिणमा कहाँसम्म? यो नारायणी नदी हो। अनि चितवन राष्ट्रिय निकुञ्ज भनेर पढ्नुहुन्छ नि हजुरहरूले हाम्रो कावासोतीमा, त्यो पारिपट्टि देखिएको जति पनि वनहरू देख्नु भएको छ हजुरहरूले, त्यो चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गतको जङ्गल पर्छ। यो वारी चाहिँ हाम्रो के भयो, नवलपुर जिल्ला सरले भनिसक्नु भएको छ। चितवन राष्ट्रिय निकुञ्जले पनि कतिवटा जिल्लालाई छोएको छ? चारवटा मध्येको त्यो एउटा चितवन जिल्ला हो, बुझ्नुभयो। त्यहाँ विभिन्न दुर्लभ, जस्तो कि हजुरहरूले घडियाल गोही भनेर पढ्नुहुन्छ, जुन दुर्लभ छ, संसारकै दुर्लभ गोही छ नि, त्यो यो नारायणी नदीमा हामीले पाउन सक्छौँ। र अर्को पाटे बाघ, बेङ्गल टाइगर भनेर पढ्नुहुन्छ नि, त्यो पनि यो नारायणी नदीको पारिपट्टिको चितवन राष्ट्रिय निकुञ्जमा हामीले भेट्न सकिन्छ, यहाँ अवस्थित छ, रहेको छ भने। अब यो मध्यवर्ती क्षेत्रको जङ्गल सरले भन्नुभयो, चितवन राष्ट्रियसँग सँगै जोडिएको हाम्रो यो मध्यवर्ती क्षेत्रको वनमा पनि एकसिङ्गे गैँडा, पाटे बाघ जस्ता दुर्लभ वन्यजन्तुहरू यहाँ पनि रहेका छन्, बुझ्नुभयो।
अब भने हामी लाग्दैछौँ आजको अन्तिम गन्तव्य जटायु रेस्टुरेन्टतर्फ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपुर जिल्लाको सदरमुकाम समेत रहेको कावासोती बजारबाट करिब 4 किलोमिटर दक्षिणतर्फ लागेपछि नमुना मध्यवर्ती वनमा पुगिन्छ। त्यहाँको 100 बढी हेक्टर क्षेत्रफललाई ओगटेर सन् 2006 देखि नै जटायु रेस्टुरेन्ट सञ्चालनमा रहेको छ। गिद्धका साथै चराहरूको अध्ययन एवं पर्यापर्यटनमा रुचि राख्नेका लागि यो स्थान पुग्नै पर्ने गन्तव्यका रूपमा विकास हुँदै गएको छ। लोपोन्मुख गिद्धलाई विषादी रहित भोजन उपलब्ध गराई संरक्षण गर्ने उद्देश्यले समुदाय स्तरबाटै सञ्चालन र व्यवस्थापन गरिएको यो रेस्टुरेन्ट चरा पर्यटनका साथै पर्यापर्यटनको रुचि राख्नेका लागि पनि आकर्षक गन्तव्यका रूपमा समेत विकास हुँदै गएको छ। पछिल्लो समय गिद्ध घट्ने क्रम बढिरहेको विभिन्न अनुसन्धानहरूले देखाएको छ। गाईबस्तुलाई प्रयोग गरिने डाइक्लोफेनिक जस्ता औषधिको प्रयोगका कारण पनि गिद्ध सङ्कटापन्न अवस्थामा पुगेको संरक्षणकर्मीहरूको भनाइ छ।
यस्तो भयो।
अलिअलि देखियो, देखियो देखियो
त्यो बँदेल छ नि, हो त्यहाँ चाहिँ लगेर यो बच्चाहरूलाई राख्ने होइन।
नवलपुरको कावासोतीमा जटायु रेस्टुरेन्ट स्थापना भएसँगै पछिल्लो समय भने गिद्धकै संरक्षणको लागि रूपन्देहीको गैडहवा ताल, दाङको लालमटिया र बेजनौरी, कैलालीको खुटिया, कास्केको घाँचोक, सुनसरीको रामधुनी लगायतका स्थानमा समेत यस्ता रेस्टुरेन्ट स्थापना गरिएका छन्। पछिल्लो समयमा गाईबस्तु पाल्ने क्रम पनि अत्याधिक कम हुँदै गएको र मरेपछि विगतमा जस्तै फाल्ने क्रम पनि कम हुँदै जाँदा उनीहरूको आहारमा समस्या थपिने गरेको छ। विभिन्न अध्ययन अनुसार डाइक्लोफेनको प्रयोग गरी उपचार गराइएका पशु मृत्यु भएपछि उक्त सिनो गिद्धले खाएमा मृगौलामा असर भई केही दिनमा नै गिद्ध मर्ने गरेको छ। औषधि व्यवस्था विभागले डाइक्लोफेनेकलाई विक्रमसम्म 2063 जेठ 23 गतेदेखि उत्पादन, प्रयोग र बिक्री वितरणमा प्रतिबन्ध लगाई त्यसको विकल्पमा गिद्ध लगायत अरू पंक्षी र वन्यजन्तुलाई असर नगर्ने प्रमाणित भएको मेलोक्सिक्याम औषधि बजारमा ल्याएको छ। विश्वमा पाइने 23 प्रजातिका गिद्धमध्ये नेपालमा 9 प्रजातिका पाइन्छन्। नेपालमा पाइने गिद्धका प्रजातिमध्ये डङ्गर, सुन, सानो खैरो, हिमाली हाडफोर र सेतो गिद्ध यहाँका रैथाने प्रजातिका हुन् भने लामो ठुँडे, राज र खैरो गिद्ध हिउँदको समयमा आउने गर्छन्। हिउँदको समयमा आउने लामो ठुँडे भारतबाट आउँछ भने खैरो गिद्ध मंगोलियाबाट आउने गरेको संरक्षणकर्मीहरूको भनाइ छ। राजगिद्ध पाकिस्तान एवं किर्गिस्तानबाट आउने गरेका छन्। संख्यात्मक रूपमा नेपालमा पाइने हिमाली गिद्धको संख्या 10,000, डङ्गुर र सेतो गिद्धको संख्या 2,000 रहेको छ। त्यस्तै नेपालमा सुन गिद्ध र हाडखोर गिद्ध 500-500 को संख्यामा पाइन्छ। नेपालमा पाइने सानो खैरो गिद्धको संख्या भने 50 देखि 75 को हाराहारीमा रहेको अध्ययनले देखाएको छ। बढ्दो बस्ती विकासको क्रमसँगै गिद्धका प्रजाति लोप हुने अवस्थामा पुगेको यस क्षेत्रका अनुसन्धानकर्ता बताउँछन्। गिद्धको वासस्थान विशेष गरी अग्लो सिमलको रुख हो। गिद्धहरू सिमलका रुखमा बस्ने तथा गुँड लगाउने गर्छन्। पछिल्ला समयमा बस्ती तथा फाँटमा रहेका सिमलका रुख काटिँदा पनि उनीहरू समस्यामा पर्ने गरेको संरक्षणकर्मीहरूको भनाइ छ। मरेका विभिन्न पशुहरूको सिनो खाएर हैजा, रेबिज जस्ता रोग फैलिन नदिई महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गिद्धलाई प्रकृतिको कुचिकारका रूपमा संरक्षण गर्न जरुरी रहेको छ। यिनै लोपोन्मुख अवस्थामा रहेका गिद्धहरूको संरक्षण गर्ने उद्देश्यले स्थापित जटायु रेष्टुरेण्ट पछिल्लो समय पर्यटकहरूको पनि आकर्षणको केन्द्र बनेको छ।
मेरो नाम चाहिँ एमबहादुर नेपाली हो। विगत म 20 वर्षदेखि यो कार्यक्षेत्रमा छु। मैले गिद्धलाई चाहिँ नजिक बनाएको छु होइन। जसरी धेरै समयसम्म एउटै काम गर्दा अथवा एकजना प्राणी अथवा पशु पन्छीसँग नजिक हुनलाई पनि धेरै समय लाग्दो रहेछ। अनि यिनीहरूले मासु खान्छ, सबैलाई थाहा भयो होइन। तर यो मासु चाहिँ हामीले गाउँघरमा लोकलमा तपाईँहरूकै भाइ बहिनीको घरमा मरेको चाहिँ हामीले उठाएर ल्याइन्छ भने कसैकोमा मरेछ भने हामीलाई सूचना गर्नुहोला। गिद्धले मासु मात्रै खाने हो, गिद्धले अरू खाँदैन, यसले सिनो मात्रै खाने हो। र यो चाहिँ गिद्ध चाहिँ हाम्रो अहिले यहाँ एक प्रजाति मात्रै छ। नेपालमा 9 प्रजाति पाइन्छ भने हाम्रो चाहिँ यो डङ्गर प्रजाति यो जाडोमा अथवा गरिममा बस्न यहाँ सक्छ भने अहिले चाहिँ हिमाल साइडको गिद्ध अबको एक महिना पछाडि यहाँ आउँछ। यो चाहिँ माइग्रेसन भनिन्छ नि, यो चाहिँ विन्टरको समयमा चाहिँ के अरे जाने गर्छ, आउने गर्छ। त्यो 6 महिना यहाँ बस्छ भने 6 महिना बाहिर जाने गर्छ। 3टा प्रजाति गिद्ध भने 5 प्रजाति यहीँ पाइन्छ। अनि एक प्रजाति नेपालमा 9 प्रजाति पाउँछ भने एक प्रजाति चाहिँ त्यसको वातावरण मिल्दैन यहाँ, किनभने उसले चाहिँ यो गिद्धले खाइसकेपछि यसको मासु चाहिँ यसको हाड चाहिँ माथि चट्टानमा उडाएर लगेर त्यो चट्टानमा त्यो ढुङ्गामा त्यो हड्डी खसाल्छ क्या त्यसले, अनि त्यो भित्रको मासी खाने एक प्रजाति हुन्छ, त्यसलाई चाहिँ यहाँ वातावरण मिल्दैन, त्यो चाहिँ यहाँ छैन। अनि तपाईँहरूलाई मैले चाहिँ यो गिद्धलाई यहाँ नजिकै ल्याएर देखाउनुको कारण के हो भने तपाईँहरूले चिन्न सक्नुहुन्छ होइन। गिद्धको मुखबाट नै चिनिन्छ, नङ्ग्राबाट चिनिन्छ, पखेटाबाट चिनिन्छ। यो गिद्धहरूले यसरी पखेटा फिजार्यो भने बिचमा ऊ त्यसको देख्नुभयो उडेर गयो नि, ढाडमा सेतो छ, त्यही भएर व्हाइट रम भनिन्छ त्यसलाई होइन। अब यसरी नजिकबाट उ गरे। अनि तपाईँहरूले के उ गर्नु पर्यो भने तपाईँहरूकै घरमा गाउँमा मरेको सिनो अथवा गाई गोरु छ भने तपाईँहरूले चाहिँ मेरो नम्बर टिप्नु होला, सरहरूले दिनुहुन्छ होइन। यो सम्पर्क गरिदिनु भयो भने यिनीहरूलाई हेल्प हुने थियो, यिनीहरूले खान पाउने थिए।
9811467667। तिम्रो घर वरिपरि कुनै गाई बस्तुहरू होइन कालगतिले मरेका छन् भने खबर गरिदेऊ है, उहाँहरू आफै लिन आउनुहुन्छ गाडी लिएर है। 9811467667।
यहाँ अहिले भएको चाहिँ एक थरी मात्र डङ्गर प्रजातिको मात्र गिद्धहरू। ठ्याक्कै यो यति सङ्ख्यामा छ र यसमा चाहिँ नि ट्र्याकिङ डिभाइसहरू लगाइएको भनिएको थियो, त्यो सबैमा लगाइएको कि केही सेलेक्टेडमा मात्र लगाइएको हो कि?
हजुर, यो सबैमा लगाउन सक्ने सम्भव छैन, यो चाहिँ महँगो पर्न जान्छ सेटेलाइट। यो चाहिँ हामीले 100 प्लसमा लगाइएको छ होइन। यो हजुर हजुर, यो गिद्ध चाहिँ कहाँ कहाँ जान्छ, कुन कुन जिल्लामा जान्छ होइन, अथवा अन्तर्राष्ट्रियतिर जान्छ भनेर चाहिँ हामीले हेर्नको लागि चाहिँ लगाइएको थियो।
100भन्दा बढीमा चाहिँ अहिले लगभग यति सङ्ख्यामा कति सङ्ख्यामा होला ठ्याक्कै भन्न मिल्ने अवस्था छ गिद्ध?
हाम्रो यहाँ चाहिँ लगभग 600को हाराहारीमा गिद्ध छ अहिले।
तपाईँले 20 वर्षदेखि नै यो गरिराख्नु भएको छ होइन?
हजुर हजुर, 20 वर्ष।
20 वर्ष अगाडिको अवस्था चाहिँ के थियो यहाँ?
अब 20 वर्ष अगाडि त भन्नुहुन्छ भने यही ठाउँमा चाहिँ एउटा मरेको गाई अथवा चिनोहरू ल्याएर हाल्दाखेरि 3 दिनसम्म खान नसकेर हामीले गाडेको अवस्था थियो। यो ढिस्का ढिस्का देख्नु भएको छ नि, यो सबै गाई गोरु हामीले गाडेको भने अहिले चाहिँ अब 20 वर्षको अन्तरालमा गिद्ध बढ्दै गए होइन।
भनेको गिद्धले नतुरेर।
अब गिद्ध कस्तो छ भने गिद्धमा चाहिँ बढ्न समय लाग्नुको कारण गिद्धले एउटै मात्रै अन्डा पार्ने र गिद्धको चाहिँ कुनै वर्ष चाहिँ सक्सेस हुने, कुनै वर्ष असक्सेस हुने। कुखुराले जस्तो अलि धेरै अन्डा धेरै चल्ला पारेको भए गिद्ध अझै छिटो बढ्ने थियो होला होइन। अब हाम्रो यहाँ चाहिँ केही नभए हाम्रो चाहिँ यहाँ रैथाने गिद्ध भनेको 800 भन्दा बढी गिद्ध छन् रैथाने।
ए डङ्गर प्रजातिकै
हजुर, भए तापनि तिनी मध्येमा यहाँ चाहिँ माउ गिद्धहरू लगभग 100 लगभग 100को हाराहारीमा यहाँ गुँड लगाउँछ कि।
भनेको भाले धेरै छ पोथी भन्दा नि।
भाले पोथीमा गिद्ध चाहिँ छुटिँदैन, DNA test गर्नुपर्छ।
ए भाले पोथी छुट्याउनलाई।
हाम्रो चाहिँ गणनामा यो एरियामा चाहिँ गुँड लगाउने चाहिँ 100+ हुन्छ कि, मतलब त्यत्रो 600 गिद्धमा 800 गिद्धमा चाहिँ केही नभए 300 गुँड हुनुपर्ने, तर त्यति धेरै गुँड लगाउँदैन, किनभने कोही वयस्क छ कोही युवा छ है, त्यो हिसाबले पनि गिद्धहरू चाहिँ बढ्न सके।
जस्तै अब यो गिद्ध संरक्षणकै लागि भनेर तपाईँहरू जुन किसिमले लाग्नु भएको छ नि, एउटा पर्यावरणको लागि त एउटा पाटो भइहाल्यो होइन, अब यसको यो लोपोन्मुख अवस्थामा पनि छ, त्यो पनि एउटा पाटो भयो, तर सहयोगहरू चाहिँ के कसरी हुन्छ त?
हजुर हजुर हजुर
अब यसको संरक्षणको लागि त विभिन्न खर्च छ, यत्रो जग्गाहरू दिएको छ, यो जग्गा चाहिँ कसको हो, यसको आर्थिक पाटोहरू चाहिँ कसरी म्यानेजमेन्ट हुन्छ?
हजुर। यो चाहिँ खास गरी बर्ड कन्जर्भेसन अफ नेपालले चाहिँ चराहरू चाहिँ उहाँहरूले संरक्षण गर्ने भएको कारणले गिद्ध चाहिँ अलिकति खस्किँदो अथवा गिद्ध चाहिँ नेपालमै हराएर जाने भएको कारणले गर्दाखेरि गिद्धलाई फोकस गर्यो र केही चाहिँ बर्ड कन्जर्भेसनले सहयोग गरेको छ भने केही स्थानीय सरकारले यो चाहिँ चितवन राष्ट्रिय निकुञ्जले चाहिँ यो जङ्गल अथवा यो जग्गा चाहिँ उपलब्ध गरायो।
अनि भनेको तपाईँ एक्लैले म्यानेज गरिराख्नु भएको छ यो कि?
होइन होइन, हामी छौँ, हामी समिति छ अनि स्टाफहरू छन्, बिसिएनको स्टाफ छन्। जटायु रेस्टुरेन्टको 2 जना थियौँ, एकजना हुनुहुन्न अहिले म मात्रै छु।
यो हामी खास जटायु रेस्टुरेन्टबाट फर्किँदै थियौँ। जटायु रेस्टुरेन्टको नजिकै चाहिँ अलिकति थोरै अगाडि मात्र जटायु रेस्टुरेन्ट छ र यसरी चाहिँ यो आगो लगाइएको छ, फोहोर जलाइएको छ। यो चाहिँ नि स्थानीयले हुनसक्छ यो गरेको, तर यो चाहिँ एकदमै गलत काम, किनकि यसको सही व्यवस्थापन हुन नसक्दा त्यही जटायु अथवा गिद्ध संरक्षणको लागि भनेर लाखौँ खर्च गरेर त्यो संरचनाहरू बनाइएको छ, त्यसरी गिद्धहरू संरक्षण गरिरहेको छ भने यसले झन् ठुलो प्रभाव पर्न सक्छ। यसतर्फ सम्बन्धित निकायको ध्यान जाओस्। यो जटायु रेस्टुरेन्टको ठिक अगाडिपट्टि यो परिदृश्य देखिन्छ। यहाँ आज मात्र नभएर बार बार यसरी फोहोर जलाउने गरेको यो फोहोरको थुप्रोले पनि प्रमाणित गर्छ। हवस् त आजको भ्रमणको यो भिडियो तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। पुनः अर्को भिडियोको साथमा आउने नै छौँ। अहिलेका लागि दिपेन्द्र रेग्मीसँगै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।